तर हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि कुनै पनि धर्म कुनै पनि सिस्टममा नभएको पनि हुँदैन र सबै भएको पनि हुँदैन, हैन? हामी बिहारमा आउँछौँ भन्दैमा हामी सबै शुद्ध भइसकेको, पूर्ण शुद्ध भइसकेको भन्न पनि मिल्दैन, छँदै छैन भन्न पनि मिल्दैन क्या, केही न केही त भएको छ। त्यस्तै गरेर जुनसुकै सिस्टममा सबै वज्रयानमा आयो भन्दैमा सबै सिद्ध भएरै निक्लिन्छ भन्ने छ त? कोही कोही होला नि त। सबै भिक्षु भयो भन्दैमा सबै अरहन्त हुन्छ त? सबै भिक्षुनीहरू सबै अरहन्त भयो होला त? सबै लामाहरू सबै अवतारी नै भयो त? रिम्पोचे नै भयो त? कोही भए कोही भएन। त्यस्तै गरेर अन्य धर्ममा पनि सबै हिन्दू धर्म मान्नेहरू चाहिँ सबै सन्त महात्मा मुनि परमहंस भएर निक्लिए त भन्नाले ननिक्लेको पनि त छैन नि, हरेकमा छ पनि र छैन पनि। जसले राम्रोसँग गर्छ ऊ हुन्छ, जसले राम्रोसँग गर्दैन उसको हुँदैन। त्यसैले कोही ठुलो या कोही सानो छैन क्या। यो साम्प्रदायिक भाव त्याग गर्नुपर्छ क्या हामीले। सबभन्दा पहिला भने साम्प्रदायिक भाव त्याग्नुपर्छ। आफू जाने एउटा बाटो हो, हामी फलो गरेर जाउँ, हैन? अरूको बाटो यस्तो छ उस्तो छ आलोचना के पनि गर्नु पर्दैन क्या। हामी आफ्नो एउटा चाहिँ पक्का म गएको बाटोमा मलाई विश्वास छ, मैले यसरी बुझाएको छु, मैले जीवन यो पद्धतिमा जियाएको छु, मलाई यसमा शङ्का छैन, म प्रयास गर्छु, जति गर्छु हुन्छ, मलाई ढुक्क छ, यसरी अगाडि बढ्नु पऱ्यो क्या हामी चाहिँ। त अरूको इन्फ्लुएन्समा लाग्नुपर्ने पनि छैन, प्रभावमा लाग्नुपर्ने पनि छैन, अरूलाई प्रभाव पार्नु पनि छैन। न लिनु छ हामीलाई न दिनु छ, आफू चाहिँ निस्वार्थ भएर जिउनु छ। न लिनु छ न दिनु छ, आफू निस्वार्थ भएर जिउनु छ, आफू आफैमा सिद्ध हुनु छ। आफूले बुझिसकेपछि अरूलाई पनि दिने जति गर्न सकिन्छ प्रयास गर्नु छ, त्यति मात्र हाम्रो जीवनको उद्देश्य हो। त्यो भनेकै ओम मणि पद्मे ओम हो। योभन्दा बढी मन्त्र चाहिँदै चाहिँदैन क्या, योभन्दा बढी शिक्षा चाहिँदै चाहिँदैन वास्तवमा भन्ने हो भने। र मैले यो ओम मणि पद्मे ओम मन्त्रको धेरैपटक तपाईँहरूलाई व्याख्या गरेको छु। हेर्दाखेरि सामान्य लाग्छ, तर यसलाई हामीले निरन्तर गर्न सक्यो भने यसले हामीलाई बल दिन्छ, तेज दिन्छ, शक्ति दिन्छ, सिद्धि दिन्छ, फल दिन्छ, सबै चिज आउँछ कि। यति व्याख्या छ। त धेरै लामो चाहिँ गर्न चाहिँ मैले चाहिरहेको छैन। यति कुराकानी हुनु पनि ठुलै कुरा हो।